इजरायलमा काम गरिरहेका नेपालीहरूको निद्रा गत शुक्रबार यता बिथोलिएको छ। रातभर सुनिने चेतावनीका साइरन र क्षेप्यास्त्रका आवाजले नेपालीले असुरक्षित महसुस गर्न थालेका छन्।
एभ्री डे 3 ठाउँ 4 ठाउँमा चाहिँ झरेर सबै यहाँ क्षति भइरहेको छ। अहिले चाहिँ इजरायलमा चाहिँ अलिकति क्षति पनि भइरहेको अवस्था छ र हामी नेपालीलाई पनि धेरै नै गाह्रो भइरहेको छ। अहिले चाहिँ अब यहाँ अब भनौँ न सबै बन्द छ होइन।
यहाँको अब अहिलेको सिचुएसन भन्नुपर्दाखेरि अब राति तपाईँको 6 बजेदेखि रातभरि नै भनौँ न, रातभरि नै तपाईँको आकाशमा अब बमहरू एकदम पड्किरहेको छ होइन। रातभरि हामी सुत्न सकेको छैन, हामी खालि बङ्करमा बसिरहेको छौँ, घरि बङ्कर जाने निस्किने हेर्ने अब यस्तै भइरहेको छ। एकदम। तर हामी त्यो भए तापनि हामी सबै यहाँ केयरगिभरहरू अहिलेसम्म चाहिँ सुरक्षित छौँ, केही भएको छैन भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ। जहाँसम्म हिजो र शुक्रबार र शनिबार चाहिँ धेरै धेरै नै मिसाइलहरू आएकोले।
पहिलाको अवस्था हेरिकन यो धेरै म्यासिभ खालको अट्याक भइरहेको छ, धेरै शक्तिशाली अट्याक हो भन्ने कुरा हामीले बुझेका छौँ। त्यो हुनाले विशेष सुरक्षितता अपनाउनको लागि हामीले अनुरोध गरेको अवस्था हो।
त्रासको अवस्था भए पनि इजरायल स्थित नेपाली दूतावासका अनुसार त्यहाँ नेपालीहरू सुरक्षित रहेका छन्। इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितले इजरायलमा करिब 5000 नेपाली रहेको र अहिलेसम्म युद्धबाट कसैलाई पनि असर नपरेको बताउनु भएको छ। उहाँले इजरायलमा अहिले युद्धको अवस्था रहेको र बजार, स्कुल तथा यातायात सबै बन्द रहेकाले कुनै आपतकालीन अवस्था आइपरे सम्पर्क गर्न नेपालीहरूलाई भनिएको जानकारी दिनुभयो। यस्तै पछिल्लो घटनाक्रमका बारेमा दूतावास परराष्ट्र मन्त्रालयसँग नियमित सम्पर्कमा रहेको पनि उहाँले बताउनु भएको छ।
तिनीहरू प्रायः जसो घरमै बस्ने अथवा केयर होम भनेको नर्सिङ होममा हाम्रो हस्पिटल जस्तो ठाउँमा बस्ने भएको हुनाले त्यहाँ मोटामोटी रूपमा सुरक्षा व्यवस्था राम्रो हुन्छ। र यदि ठुलो आक्रमण हुँदाखेरि साइरन बज्यो भने तिनीहरू सबैले यहाँको राष्ट्रपति प्रधानमन्त्रीदेखि लिएर जुनसुकै मान्छेले पनि जाने बङ्करमा हो। बङ्कर भनेको बङ्करमा गइसकेपछि सेफ भइन्छ। र अहिलेसम्म दुई रातको यो डाङडुङपछि अहिलेसम्म नेपालीलाई कतै असर परेको हामीले सुनेका छैनौँ। नेपाली रूपमा मैले सोधेको छु, यदि समस्या पऱ्यो भने तपाईँहरूलाई रेस्क्यु गर्नु पर्यो, यदि भोलि इभ्याकुएट गरेर नेपाल पठाउनु पर्यो के गर्ने भन्दा होइन, यिनीहरूलाई सङ्कट पऱ्यो भने हामीलाई पर्छ, न इभ्याकुएट चाहिँ नगर्नु होला भन्ने जतिलाई मैले सम्पर्क गरेँ त्यो किसिमको उत्तर पाएको छु।
यसैगरी आइतबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले पनि इजरायलमा रहेका नेपालीको सुरक्षाका लागि पहल गर्न सरकारसँग माग गरेका छन्। नेपालीको सुरक्षा र उद्धारका लागि कूटनीतिक रूपमा तत्काल पहल गर्न उनीहरूको आग्रह छ।
इजरायल र इरानको बीचमा भीषण लडाईँ भइरहेको छ। 7000 भन्दा बढी इजरायलमा नेपालीहरू छन्। त्यसै गरिकन केही सङ्ख्यामा इरानमा पनि नेपालीहरू भएको सूचना सार्वजनिक भएको छ। उहाँहरूको सुरक्षाको निम्ति नेपाल सरकारको तर्फबाट के पहल भइरहेको छ? उहाँहरूको सुरक्षा गर्नको निम्ति कूटनीतिक वृत्तबाट तदारुकता साथ पहल होस् भन्ने कुरा सम्माननीय सभामुख महोदय मार्फत म अनुरोध गर्न चाहन्छु।
इजरायलमा केयर गिभरमा श्रम स्वीकृति लिएर जानेको संख्या 1888 रहेको वैदेशिक रोजगार विभागले जनाएको छ। सबैभन्दा धेरै जाने लर्न एन्ड अर्नको कार्यक्रम कोरोना महामारीपछि रोकिएको हुँदा अहिले संख्या कम भएको सरकारी अधिकारीहरूको भनाइ छ। इरानमा पनि नेपालीहरू कार्यरत छन्। इजरायल र इरानले एकअर्कामाथि क्षेप्यास्त्र र ड्रोन आक्रमण जारी राख्दा स्थिति त्रासीपूर्ण बनेको हो। त्यसो त इजरायल र हमासबीच द्वन्द्व सुरु भएदेखि नै नेपालीहरू प्रभावित भइरहेका छन्। हमाससँगको युद्धमा 10 जना नेपालीको मृत्यु भयो भने अपहरणमा परेका विपीन जोशीको अवस्था अहिले पनि अज्ञात छ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ।